खोजेको कश्मीरीहरूको सम्पत्ति कश्मीरीले मात्रै किन्न पाउने, अरू बाहिरकोले किन्न नपाउने जुन थियो, अब त्यो पनि समाप्त भयो। त्यस्तो गर्नुको कारण खास के हो भनेदेखि त्यहाँ हिन्दूहरूले अब त्यहाँ गएर एकदम म्यासिभली जग्गा किन्ने भए, उनीहरू त्यहाँ बहुमतमा पुग्ने र काश्मीरहरूलाई चाहिँ अल्पमतमा पारिदिने, अनि हिन्दू फन्डामेन्टलिस्टहरूले चाहिँ अब मुसलमानमाथि आक्रमण गर्ने। मर्ने कुरासँग डर छैन, हामी खालि के अरे अल्लाहसँग डराउँछौँ, अरू कोहीसँग डराउँदैन भन्दा उसले त पुरा चाहिँ युद्ध हुने कुराको सङ्केत होइन।
अब युद्ध हुन्छ।
एक किसिमले भन्यो भने त्यो कूटनीतिक भाषामा त्यो युद्ध नै हुन्छ भन्ने हो, हुनसक्छ, त्यो टर्न सक्छ। यो एक किसिमले भन्यो भने हास्यास्पद कुरा पनि हो। एउटा राज्य आफ्नो देशको सिमाना भएको नक्सा सुरक्षित राख्न सक्दैन भने यो कस्तो किसिमको विडम्बना हो यो। हिजो हामीले चाहिँ सुगौली सन्धि अनुसारको नेपालको सीमाङ्कन गरेको त्यो कुरालाई अन्तर्राष्ट्रिय जगतले पनि मानिसकेको, अनि संसारमा जति पनि अब सन्धिहरू भएका छन् दक्षिण एसियामा, त्यसै गरी अब युरोप अमेरिकामा, एकअर्को देशमा, ती सबै देशका सन्धि चाहिँ पुस्तकाकार रूपमै छापिसकेका छन् र सुगौली सन्धि पनि छापिसकेको छ। र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्यता लिने बेलामा नेपालले सुगौली सन्धि त्यहाँ संयुक्त राष्ट्रसङ्घमा पेश गरेको छ।
भयो नि।
त्यो वाहियात कुरा हो। यो चाहिँ के भने मान्छेलाई चाहिँ दरबारलाई चाहिँ दोष दिएर आफू चाहिँ पानीमाथिको ओभानो हुन खोजेको कुरा मात्रै हो, होइन। दरबारले सुगौली सन्धिको नक्सा किन राख्ने? के अरे श्रेष्ठता छ? दरबारले कुनै परराष्ट्र मन्त्रालयबाट चाहिँ हामी राख्छौँ भनेर चाहिँ बुझेको प्रमाण अहिले छ परराष्ट्र मन्त्रालयसँग। सुगौली सन्धि मात्रै होइन, 1950को सन्धिको पनि सकल प्रति छैन भन्ने पनि आइसकेको छ। त्यस्ता विभिन्न सन्धिहरू बेलायतसँग हाम्रा भएका थिए जो सीमासँग सम्बन्धित छन्। त्यो त मिसन खडा गर्नुपर्छ, तत्काल एउटा व्यक्ति पठाउनुपर्छ, प्रतिनिधिमण्डल पठाउनुपर्छ, बेलायतसँग कुरा गर्नुपर्छ। त्यो ठट्टा हो र त्यो घरको लाल पूर्जा हराउँदाखेरि त मान्छेलाई कति समस्या हुन्छ, निन्द्रा लाग्दैन। मेरो लाल पूर्जा हरायो, कसैको हातमा पऱ्यो भने जग्गा बेचिसक्यो कि भन्ने समस्या हुन्छ भने देशको नक्सा है हराएको सुनेर अनि आरामसँग सिरानीमा टाउको राखेर सुत्ने।
फणिन्द्र सर, यहाँलाई स्वागत छ PNP खबर.कममा।
यसलाई धन्यवाद छ।
अहिले अब पछिल्लो समय जसरी भारत सरकारले जम्मू कश्मीर राज्यलाई विशेषाधिकार दिने संवैधानिक प्रावधान जुन खारेज गरेको छ, यसले नेपाल र भुटानमा पनि प्रभाव पार्छ भनेर राजनीतिक वृत्तमा चर्चा परिचर्चा पनि हुन थालेको छ।
हजुर,
खास प्रभाव चाहिँ के पार्छ यसले नेपालको परिप्रेक्ष्यमा कुराकानी गर्दा?
यो चाहिँ व्यक्तिगत रूपमा म चाहिँ के भन्छु भने यो अतिवादी सोच हो र हामी चाहिँ अब इन्डिया अब यो बाट हामी जहिले पनि आक्रान्त हुने, डराउने, अब त्यो कारणले गर्दाखेरि चाहिँ अब कश्मीरमा भएको घटना चाहिँ नेपाल र भुटानमा पनि दोहोरिन्छ कि भन्ने जुन कुरा छ नि, कश्मीर त इलिगल्ली भए पनि it was the part of India, होइन। India occupied Kashmir, Pakistan occupied Kashmir र अक्साई चीन भनेर तिनतिर चाहिँ कश्मीरको विभाजन छ। अनि इन्डियाले चाहिँ अहिले अब आफू अन्तर्गत रहेको काश्मीरमा धारा 370 अनुसार चाहिँ अब आर्थिक कुराहरू, अब विदेश मामिला सम्बन्धी कुराहरू, यस्ता कुराहरू चाहिँ देखि बाहेक अरू सामान्य कुराहरू चाहिँ अब के अरे ती कुराहरू चाहिँ अब त्यहाँको संसदले विधानसभाले नै पास गरेपछि मात्रै लागू हुने भन्ने जुन कुरा थियो, अब डाइरेक्टली लागू हुने भयो, केही पनि कुरा बाँकी रहेन। सरकारले भनेको कुरा त्यहाँको चाहिँ विधानसभाले रोक्ने भन्ने कुरा भएन। र 35 क अनुसार चाहिँ अब राज्यले चाहिँ त्यो राज्यभित्र चाहिँ कश्मीरीहरूलाई मात्रै जग्गा किन्ने एउटा विशेष अधिकार जुन दिएको थियो, कश्मीर मतलब भन्न खोजेको कश्मीरीहरूको सम्पत्ति कश्मीरीले मात्रै किन्न पाउने, अरू बाहिरकोले किन्न नपाउने जुन थियो, अब त्यो पनि समाप्त भयो, त्यो धारा खारेज भइसकेपछि।
हजुर।
अब त्यसको बरु त्यसले चाहिँ अब असर गर्छ के, त्यसले चाहिँ सिधै असर चाहिँ भुटानमा होइन, बरु त्यसले चाहिँ सिक्किममा असर गर्छ।
हजुर।
त्यहाँ सिक्किममा पनि भोटे र लाप्चेको जमिन चाहिँ नेपालीले किन्न पाउँदैनन्, अरूले पनि किन्न पाउँदैनन्। भोटे लाप्चेको बिचमा चाहिँ किनबेच हुन्छ, तर उनीहरूको जमिन चाहिँ अर्को बाहिरकोले अथवा चाहिँ अरू जातिकोले किन्न पाउँदैन। भनेपछि अब अहिले काश्मीरमा अरू बाहिरको मान्छेले पनि गएर किन्न पाउने भए। त्यस्तो गर्नुको कारण खास के हो भनेदेखि त्यहाँ हिन्दूहरूले अब त्यहाँ गएर एकदम म्यासिभली जग्गा किन्ने भए, उनीहरू त्यहाँ बहुमतमा पुग्ने र काश्मीरहरूलाई चाहिँ अल्पमतमा पारिदिने, अनि हिन्दू फन्डामेन्टलिस्टहरूले चाहिँ अब मुसलमानमाथि आक्रमण गर्ने, अनि त्यो आक्रमणमा पनि अब चाहिँ धार्मिक द्वन्द्व भयो, मान्छे मारिए, मारिँदाखेरि पनि मुसलमान बढी मारिने भए, किनभने सरकार नै हिन्दू फन्डामेन्टलिस्टको सरकार छ।
अति हिन्दूवादी सोच भएको सरकारकै यो परिणाम हो यो निर्णय चाहिँ।
हजुर हजुर। त्यसले गर्दाखेरि तपाईँले भन्नुभयो नि नेपाल र भुटानमा के असर गर्छ अथवा के प्रभाव पार्छ, यो चाहिँ अब मैले भने नि अघि नै भारत भयो हाम्रो मानसिकतामा छ, तर के भने न हामी उसका कुनै अङ्ग हौँ, न हामीले उसको कुनै भाग हामीले आफूले लिएका छौँ। अझ हामी त के भने अब आफ्नो भौगोलिक एकताका निमित्त विशेष प्रावधान खारेज गरेर भारतमा जसरी जुन ढङ्गले चाहिँ काश्मीरमा मिलाइयो नि, त्यो हिसाबले त म त के भन्छु भने हाम्रो दार्जिलिङ, कुमाउँ, गढवाल, सिक्किम भारतले फिर्ता गर्नुपर्छ। उसलाई जति जति भौगोलिक अखण्डताको चासो र चिन्ता छ त्यत्तिकै चिन्ता र चासो हामीलाई पनि छ। त्यस कारणले म चाहिँ अब भुटानमा के हुन्छ मलाई थाहा छैन, भुटानीहरू कसरी सोध्छन्, तर नेपाली भएर सोद्धाखेरि कश्मीरको इस्युबाट त्यस रूपमा डराउनु पर्ने चाहिँ म देख्दिनँ।
अब यो इस्युले चाहिँ जसरी सार्क सम्मेलन पनि धेरै समयसम्म नभएको अवस्थामा चाहिँ इन्डिया पाकिस्तानको सम्बन्धले चाहिँ कस्तो रूप लिन्छ? अब
अब त हुँदै हुँदैन। मेरो दृष्टिकोण चाहिँ मैले चाहिँ अब मैले भविष्यवाणी गरेँ, घोषणा गरेँ भन्ने कुरा म गर्दिनँ, तर के भने हिजोसम्म अब पाकिस्तानले आतङ्कवादी गतिविधिलाई प्रश्रय दिएको हुनाले त्यसमा चाहिँ उसले कमिटमेन्ट नगरुन्जेलसम्म अब पाकिस्तानमा हुने अब सार्कको सम्मेलन पनि नहुने अथवा पाकिस्तान सम्मिलित ठाउँहरूमा पनि त्यो त्यस्तो किसिमको उसमा भारतीय उपस्थिति नहुने जुन कुरा गरिएको थियो नि, अहिले तपाईँले सुन्नुभयो काश्मीरमा जुन कदम उठायो भारतले, त्यस पछाडि पाकिस्तानका प्रधानमन्त्री इमरान खानले लडाइँ हुन्छ, युद्ध हुनसक्छ, खतरनाक खेल हो यो, त्यस कारणले हामी एटमिक पावर हौँ र उनले त के सङ्केत गरेका छन् भने आवश्यक पऱ्यो भने एटमिक पावर पनि युज हुन्छ, मर्ने कुरासँग डर छैन, हामी खालि के अरे अल्लाहसँग डराउँछौँ, अरू कोहीसँग डराउँदैन भन्दा उसले त पुरा चाहिँ युद्ध हुने कुराको सङ्केत होइन, एक किसिमले भन्यो भने त्यो कूटनीतिक भाषामा त्यो युद्ध नै हुन्छ भन्ने हो, हुनसक्छ, त्यो टर्न सक्छ होइन।
खतरनाक खेल भनेर भनिसक्यो, अब युद्ध हुन्छ। यसमा अब राष्ट्रसङ्घको उपस्थिति चाहिँ कस्तो हुन्छ? संयुक्त राष्ट्रसङ्घको।
संयुक्त राष्ट्रसङ्घको त तपाईँ हामीले देखेकै हो, अब नेपालमा पनि शान्ति प्रक्रियामा हुनुभन्दा अगाडि यहाँ आएका थिए। उनीहरूको त जहिले पनि हामीले हेर्दाखेरि संयुक्त राष्ट्रसङ्घलाई विश्वभरिका राष्ट्रहरूको सङ्गठन भनेर हामी सम्मान गर्छौँ, तर उसको चाहिँ टाङ अडाउने बानी हुन्छ कि उसको इन्ट्रेस्ट के छ भने युरोपियन युनियन र अमेरिकाको इन्ट्रेस्ट अनुसार जहाँ पनि संसारमा संयुक्त राष्ट्रसङ्घले काम गर्ने हो। अब अमेरिकन लाइन के हो, युरोपियन युनियनको लाइन के हो, त्यस अनुसार संयुक्त राष्ट्रसङ्घका कर्मचारीहरूले त्यहाँ गएर काम गर्ने हो। उनीहरू भोलि अब मध्यस्थता गर्छु, जस्तो अस्ति भर्खरै पनि कुरा आइसकेको छ नि त, इमरान खानलाई चाहिँ अमेरिका बोलाइयो, अनि ट्रम्पले चाहिँ मलाई मोदीले चाहिँ काश्मीरको इस्युमा चाहिँ मध्यस्थता गरिदिनको निमित्त भन्नुभएको थियो भनेर आइसकेको छ। अब भोलि उसले चाहिँ मलाई त भनेको थियो, अब म त मध्यस्थता गर्न तयार छु भन्यो भने न इन्डियाले चाहिँ त्यसलाई रोक्न सक्छ, न पाकिस्तानले रोक्न सक्छ, ऊ मध्यस्थ भएर आउन सक्छ, संयुक्त राष्ट्रसङ्घको मान्छेहरू पनि आउन सक्छन्। तर के भने कसको प्रभावमा हुन्छ भन्दाखेरि अमेरिका र युरोपियन युनियनको प्रभावमा संयुक्त राष्ट्रसङ्घ हुन्छ, कारण उनीहरूको इन्ट्रेस्ट के हो त्यसै अनुसार काम हुन्छ।
अब ठिक छ, यो विषय भयो। अघि तपाईँले आफैले पनि उठाउनुभयो सुगौली सन्धिमा गुमेको भूभाग चाहिँ नेपालले फिर्ता पाउनुपर्छ भनेर लामो समयदेखि चरणबद्ध आन्दोलनकै कार्यक्रम गरिरहनु भएको छ।
हजुर हजुर,
अब अहिले पछिल्लो समय सुगौली सन्धिको सक्कली प्रति नेपालको सरकारी पुस्तकालयमा नभएको निष्कर्ष निक्लिनुलाई चाहिँ कसरी लिनु भएको छ यहाँले?
यो धेरै पुरानो कुरा हो।
हजुर,
हामीले चाहिँ 55-56 सालतिरै के अरे सर्वोच्च अदालतमा मुद्दा हाल्दाखेरि पनि त्यो नक्साको माग गरिएको हो सरकारले।
सरकारी समितिले यो निष्कर्ष निकाल्यो नि।
हजुर, होइन, त्यो निष्कर्ष उसले ढिलो निकाल्यो। योभन्दा अगाडि एकजना बिडारी भन्ने व्यक्तिले, सांसदले, उहाँले नै रामनारायण बिडारीले पनि यो चाहिँ ग्रेटर नेपालको नक्सै पाइएन, सुगौली सन्धिभन्दा पहिलेको नक्सै पाइएन भनेर उहाँले भनिसकेको कुरा हो।
रामनारायण।
र अहिले चाहिँ के भने सरकारी समितिले पनि त्यो कुरा भनेछ। अब यो चाहिँ विडम्बनाको कुरा हो, यो एक किसिमले भन्यो भने हास्यास्पद कुरा पनि हो। एउटा राज्य आफ्नो देशको सिमाना भएको नक्सा सुरक्षित राख्न सक्दैन भने यो कस्तो कस्तो किसिमको विडम्बना हो यो, होइन? अब तपाईँले भन्नु होला अब यसले चाहिँ के प्रभाव पर्छ अथवा के असर पर्छ?
अनि यसमा त अब परराष्ट्र मन्त्री र शिक्षा मन्त्रीलाई समेत स्पष्ट जवाफ रहेनछ नि, समितिले जवाफ माग्दा त्यो नदिएको, स्पष्ट जवाफ नदिएको कुरा पनि आएको छ नि।
हजुर, होइन, उहाँहरूलाई एउटा कुरो त इतिहाससँग कुनै चासो नै छैन। थाहा हुनु पऱ्यो सुगौली सन्धि कहिले भयो, त्योभन्दा अगाडि कस्ता कस्ता नक्सा निस्किएका थिए, ती नक्सामा चाहिँ ग्रेटर नेपालको सुगौली सन्धि हुनुभन्दा अगाडिको नेपालको चाहिँ स्थिति कहाँसम्म छ, ती कुरा आउनु पर्यो। अब त्यसको अध्ययन बिना त अब त्यो खालि सुगौली सन्धिको नाम लिने अनि ग्रेटर नेपालको नक्साको नाम लिने मात्रै काम गरेर त त्यो अब समाधान निस्किँदैन। अब भोलि गएर के भने दुईवटा प्रश्नहरू उठ्छन् कि एउटा चाहिँ एकछिनलाई मानिलिनुहोस् कि उदाहरणको लागि एउटा व्यक्तिले चाहिँ कोहीसँग 30 लाख रुपियाँ ऋण लिएको थियो तमसुक, होइन, तर तमसुक हरायो, ओरिजिनल कपी चाहिँ हरायो, तर फोटोकपी 50वटा छ।
हजुर। हजुर।
अनि 50वटा फोटोकपी भए पनि त्यो ऋणीले चाहिँ तपाईँ ओरिजिनल देखाउनुहोस् भन्यो भने अनि उसले देखाउन सकेन भने के हुन्छ? पैसा नतिरे पनि भयो, उसको 30 लाख डुब्यो, होइन। भने जस्तै अब भोलि अप्ठ्यारोमा पर्ने कुरा त आउँछ, तर के भने राज्य हो। हिजो हामीले चाहिँ सुगौली सन्धि अनुसारको नेपालको सीमाङ्कन गरेको त्यो कुरालाई अन्तर्राष्ट्रिय जगतले पनि मानिसकेको, अनि संसारमा जति पनि अब सन्धिहरू भएका छन् दक्षिण एसियामा, त्यसै गरी अब युरोप अमेरिकामा, एकअर्को देशमा, ती सबै देशका सन्धि चाहिँ पुस्तकाकार रूपमै छापिसकेका छन् र सुगौली सन्धि पनि छापिसकेको छ। र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्यता लिने बेलामा नेपालले सुगौली सन्धि त्यहाँ संयुक्त राष्ट्रसङ्घमा पेश गरेको छ,
त्यो नै प्रमाण हो।
त्यो नै प्रमाण हो, होइन। मतलब प्रमाणको रूपमा त्यो चिजै खोज्नु त आवश्यक छ, हेर्नुहोस्, किनभने त्यो कहाँ गयो त? त्यो हामीसँग नभए भारतसँग छ, भारतसँग नभए बेलायतसँग छ।
मन्त्रीले त जति बेला पूर्व राजा ज्ञानेन्द्र शाहले दरबार छोडे त्यति बेलैदेखि त्यो दस्तावेज आउन नसकेको भनेर भन्नुभयो नि।
त्यो वाहियात कुरा हो। यो चाहिँ के भने मान्छेलाई चाहिँ दरबारलाई चाहिँ दोष दिएर आफू चाहिँ पानीमाथिको ओभानो हुन खोजेको कुरा मात्रै हो, होइन। दरबारले सुगौली सन्धिको नक्सा किन राख्ने? के अरे श्रेष्ठता छ? दरबारले कुनै परराष्ट्र मन्त्रालयबाट चाहिँ हामी राख्छौँ भनेर चाहिँ बुझेको प्रमाण अहिले छ परराष्ट्र मन्त्रालयसँग, राष्ट्रिय अभिलेखालयसँग त्यो प्रमाण छ। अनि दरबारले चाहिँ कुन कुन सामग्री बुझायो अरे सरकारलाई भनेर पनि त्यो फेरिस्त आइसकेको छ। त्यसरी फेरिस्त आउने हो भनेदेखि त सुगौली सन्धि दरबारले लगेको ओरिजिनल कपी, सुगौली सन्धि पूर्वको ग्रेटर नेपालको म्याप पनि दरबारले लगेको भनेर चाहिँ कहाँबाट लगेको त्यो प्रमाण पेस गर्नु पऱ्यो। अहिले चाहिँ आफू चाहिँ दोषमुक्त हुनको लागि दरबारलाई चाहिँ जो अहिले चाहिँ उसमा छैन, अस्तित्वमा छैन, त्यसलाई दोष देखाएर अब त्यो भोलि चाहिँ ताइन तुई भन्छ नि नेपाली भाषामा, त्यस्तो किसिमको कुरा गर्न मिल्दैन।
अब लामो समयदेखि तपाईँ यही विषयलाई उठाइरहनु भएको छ, यो सक्कली प्रति चाहिँ कहाँ गएको हुनसक्छ?
सक्कलीप्रतिका आशंकाहरू छन्। एउटा आशंका अब सुगौली सन्धि मात्रै होइन, 1950 को सन्धिको पनि सकल प्रति छैन भन्ने पनि आइसकेको छ।
हजुर।
त्यस्ता विभिन्न सन्धिहरू बेलायतसँग हाम्रा भएका थिए जो सीमासँग सम्बन्धित छन्। अनि अब 1816 को डिसेम्बर 8 मा बेलायतले चाहिँ कोशीदेखि राप्तीसम्मको तराई फिर्ता गर्छु भनेर एउटा सन्धि भएको छ छुट्टै, त्यो पनि ओरिजिनल कपी छ कि छैन, होइन, त्यहाँसम्म पनि पुग्नु पर्यो। कहाँ गयो भन्ने कुरा गर्ने हो भने चाहिँ एउटा चाहिँ नेपालको कमजोर प्रशासन अथवा नेपालको कमजोर अभिलेख अनि त्यसको चाहिँ सुरक्षा पनि कमजोर, त्यो कारणले अब कुनै व्यक्तिले कुनै शक्तिले अब चोरेर लग्यो, कतै लगेर बेचिदियो, कसैको हातमा परिसक्यो, त्यो भारतको हातमा पनि पुगेको हुनसक्छ अथवा कुनै अन्तर्राष्ट्रिय रूपमा चाहिँ यस्ता महत्त्वपूर्ण दस्तावेजहरू सङ्कलन गर्ने कुनै व्यक्ति होलान्, कुनै संस्था होलान्, त्यहाँ पुगेको होला। तर के भने अहिलेसम्म मैले चाहिँ तपाईँलाई एउटा अनुरोध,
अब यो सबै सकल प्रति चाहिँ बेलायतसँग पनि सुरक्षित हुन्छ।
बेलायतसँग सुरक्षित हुन्छ, अथेन्टिसिटी त बेलायतमा छ नि त, किनभने हामीले गरेको त बेलायतसँग हो र त्यो उसको त फेरि अब त्यस्तै किसिमको पुस्तकालय पनि छ, अभिलेखालय पनि छ। र म तपाईँलाई एउटा कुरा सम्झाउन चाहन्छु, तपाईँले त्यो बेला पनि मैले एकपल्टको इन्टरभ्यूमा भनेको छु कि केपी ओली विगत केही महिना मात्रै अगाडि उहाँ चाहिँ बेलायत जाँदाखेरि मैले चाहिँ बुझाएको थिएँ ज्ञापन पत्र, तपाईँले चाहिँ सुगौली सन्धिको मौलिक प्रति र ग्रेटर नेपालको नक्सा चाहिँ ल्याउने पहल गर्नुहोला।
बुझाउनु भएको।
होइन, उहाँले आफ्नो समकक्षीसँग कुरा नगरे पनि आफ्नो राजदूतलाई चाहिँ बोलाएर यो चिज चाहिन्छ, तपाईँ त तुरन्त गर्नुहोला भनेको भए प्रधानमन्त्रीले यस्तो पनि माग गर्नुभयो, यसरी आदेश दिनुभएको छ भनेर समाचार आउँथ्यो नि त। खै त उहाँले त गर्नु भएन। आज परराष्ट्र मन्त्रीले चाहिँ फलानालाई हराएको छु, अब त्यो कलकत्तामा हराएको छु, फलानु ठाउँमा हराएको छु, त्यो त मिसन खडा गर्नुपर्छ, तत्काल एउटा व्यक्ति पठाउनुपर्छ, प्रतिनिधिमण्डल पठाउनुपर्छ, बेलायतसँग कुरा गर्नुपर्छ।
त्यो ठट्टा हो र त्यो घरको लाल पूर्जा हराउँदाखेरि त मान्छेलाई कति समस्या हुन्छ, निन्द्रा लाग्दैन। मेरो लाल पूर्जा हरायो, कसैको हातमा पऱ्यो भने जग्गा बेचिसक्यो कि भन्ने समस्या हुन्छ भने देशको नक्सा है हराएको सुनेर अनि आरामसँग सिरानीमा टाउको राखेर सुत्ने
अब यो सक्कली प्रति नहुनुले चाहिँ तपाईँले उठाउनु भएको जुन मुद्दा छ त्यसलाई चाहिँ कस्तो किसिमको प्रभाव पार्छ?
होइन। एउटा कुरा चाहिँ अघि पनि मैले भने, सकल प्रति हरायो भने पैसा दिएको तमासुकले पनि फोटोकपीले काम गर्दैन भनेर। तर के भने कहिलेकाहीँ त्यो मैले दिएको उदाहरण पनि अलिक नमिल्दो हुनसक्छ, किनभने यो त देशको कुरा हो। किनभने अन्तर्राष्ट्रिय रूपमा चिनसँगको हाम्रो सिमाना पनि त्यही सुगौली सन्धिको पूर्वको नक्सालाई नै निर्धारित गरेको कुरा देखाउँछ होइन। अनि दक्षिणतर्फ चाहिँ ब्रिटिसहरूकै पालामा हामी कहाँसम्म थियौँ भन्ने कुरा पनि त्यसरी देखाउँछ। र तर के भने अहिले के भयो त भन्दाखेरि एकदम तत्काल देखिएको र प्रत्यक्ष रूपमा चाहिँ हामीलाई परेको असर चाहिँ के हो भने नेपाल भारतको सीमाङ्कन भइरहेछ। सीमास्तम्भहरू कुनै ठाउँमा 100वटा, 50वटा, 70वटा एकै ठाउँमा बग्यो, हरायो भन्ने कुरा चाहिँ हिजो मात्रै पनि एउटा पत्रिकामा आइरहेछ होइन। अब त्यो चाहिँ सुगौली सन्धि पूर्वको ग्रेटर नेपालको नक्सा भएन भने इन्डियाले भोलि जति नेपालतिर चापे पनि भयो, के प्रमाण छ तपाईँसँग भन्छ उसले।
त्यो नै एकमात्र प्रमाण थियो सुगौली सन्धिको सक्कली प्रति।
अनि उसले नक्कली नक्सा चाहिँ एउटा हो जुन जसको अब चाहिँ भनौँ न उपयोग बिना त्यो नेपाल भारत सीमाङ्कन सम्भव थिएन। मैले अस्ति पनि स्ट्याटस लेखिसकेँ, मैले के भनेको छु भने त्यो नक्सा नेपालसँग छैन र त्यसको दुरुपयोग चाहिँ भारतले गरेर नेपालतर्फ सिमाना मिचेको छ र यो धेरै वर्ग किलोमिटर जमिन चाहिँ नेपालको भारततिर गइसकेको छ भनेर मैले भनेको छु। र यसरी चाहिँ अब देश रहे पनि उसको सीमाङ्क, उसको क्षेत्रफल घट्दै जान्छ कि, किनभने अब तपाईँको नक्सा तपाईँसँग छैन भनेदेखि अब छिमेकीले अलिकति मिचिदिन्छ, तपाईँले नक्सा हेरेर चाहिँ मेरो त यहाँसम्म हो नि भनेर भन्न सक्नुहुन्न, तपाईँको नक्सा छैन। त्यसो गर्नु पऱ्यो भने भोलि तपाईँले चाहिँ अब मुद्दा हाल्नु पऱ्यो, अमिन ल्याउनु पऱ्यो। अब अमिन ल्याए पनि हिजो आज नेपालमा तपाईँले बुझ्नुभएको छ, जसले पैसा दिन्छ उसैको पक्षमा निर्णय हुन्छ। अब भारत ठुलो छ, उसको अन्तर्राष्ट्रिय प्रभाव छ, भोलि उसले चाहिँ हामीले चाहिँ नक्सा प्रमाण देखाए पनि यो होइन, मैले दिएको चाहिँ सही प्रमाण हो भन्न सक्छ उसले। कालापानीमा हेर्नु सबै प्रमाण हामीसँग छन्, जमिन भारतसँग छ, यही स्थिति हुन्छ।
यसलाई अब कसरी रोक्न सकिन्छ?
रोक्न सक्ने भन्ने कुरो त सबभन्दा पहिले चाहिँ त्यो कहाँ छ, एकदम युद्ध स्तरमा खोजी गर्नु पऱ्यो नक्साको र सुगौली सन्धिको मूल प्रतिको। तपाईँ आफ्नो देशको सीमा खोज्नलाई डराउने त्यस्तोले सत्ता छोड्नु पऱ्यो। म त अब यो भन्छु कि देशको स्वाभिमान नबचाउने, देशको मौलिक नक्सा हराएकोमा खोजी नगर्ने। तपाईँ अहिले भन्नुहोस् न, अहिले पनि अरे केपी ओली प्रधानमन्त्रीको चाहिँ कार्यालयमा जुन नेपालको नक्सा छ नि, त्यो नक्सा इन्कम्प्लिट हो मेची महाकालीको नेपाल पनि, किनभने त्यहाँ लिम्पियाधुरा छैन, त्यहाँ कालापानी अस्ति भर्खर हालेर होइन, त्यो कुरा बाहिर समाचारमा आयो। तर नक्सामा हालेर के भयो, जमिन कोसँग छ? भारतसँग छैन। अनि नक्सा चाहिँ हामीसँग छ भन्ने, जमिन चाहिँ अनि भारतसँग छोड्ने।
राष्ट्र प्रमुखको हिसाबले पनि यो विषयमा चाहिँ किन कुरा उठ्न सकिरहेको छैन?
राष्ट्र प्रमुखको हिसाबले भन्नुभएको,
हजुर,
राष्ट्र प्रमुख भन्नाले के राष्ट्रपतिले उठाउनु पऱ्यो भन्नुभएको
राष्ट्रपति प्रधानमन्त्री तहबाट चाहिँ किन यो विषय उठान हुन
होइन। राष्ट्रपतिको जानकारीमा यो कुरा पुगिसकेपछि उहाँलाई राष्ट्रिय महत्त्वका विषयमा आफ्नो सरकारलाई सुझाव दिने, सल्लाह दिने, आदेश दिने अधिकार छ। अब यहाँ पार्टीको शासन चल्छ, उहाँ पनि पहिले अब पूर्व एमालेकै व्यक्ति हो उहाँ राष्ट्रपति। अब अहिले चाहिँ अब कम्युनिस्ट पार्टी दुइटा मिलेर चाहिँ अब सरकार बनेको छ। अब त्यो सरकारको आशय बिना, त्यो सरकारको सङ्केत बिना उहाँले पनि सरकारलाई नै अप्ठ्यारो पर्ने गरी बोल्नुहुन्न, किनभने राष्ट्रिय स्वार्थ हामी कहाँ छैन, हामी कहाँ पार्टीको स्वार्थ छ, हामी कहाँ व्यक्तिगत स्वार्थ छ। त्यस कारणले हामीले चाहिँ यो दुर्दशा भोग्नु परेको हो।
अब अन्तिम चरणमा छौँ हामी।
हजुर
अब अन्तिममा यसको समाधानको उपाय भनेको युद्ध स्तरबाट यसको खोजी कार्य हुनुपर्छ भनेर यहाँले भनिरहँदा चाहिँ
हजुर, त्यो भारतसँग पनि छ नि त।
हजुर।
एक कपी बेलायतले भारत छाड्ने बेलामा उसले त सबै भारतका निमित्त आवश्यक पर्ने कुरा भनेको त सिमानाको चाहिँ त्यो नक्सा पनि हो होइन। सिङ्गो भारत जति बेला चाहिँ सीमाङ्कन भएर छाडी, पाकिस्तान र भारतको चाहिँ जुन दुईवटा देश बने त्यति बेला पनि त सर्वे भएको छ नि त, यहाँसम्म इन्डिया अनि यहाँदेखि उता पाकिस्तान अनि नेपालतिर आएर चाहिँ यहाँदेखि चाहिँ सीमा छुट्टिन्छ नेपाल र इन्डियाको भन्ने त छ नि त। त्यो एउटा त फिल्ड बुक, तपाईँले पनि आफ्नो घरायसी कुरामा पनि त्यो तपाईँको जग्गाको चाहिँ नापी विभागमा फिल्ड बुक हुन्छ, त्यहाँ कहिलेकाहीँ तपाईँको जग्गा 4 आना तपाईँको लाल पूर्जामा, तर त्यो फिल्ड बुकमा चाहिँ 4 आना 1 पैसा हुनसक्छ। त्यो त्यस्तै कारणले त्यस्तो भइरहेको हुन्छ। तपाईँले चाहिँ त्यहाँ गएर निवेदन दिनुभयो भने तपाईँले त्यो आफ्नो चाहिँ फिल्डमा पनि छ, नक्सामा पनि छ भने त्यो तपाईँको फेरि 4 आना 1 पैसा संशोधन भएर आउन सक्छ। त्यस्तो फिल्ड बुक हुन्छ। त्यही कारण त्यो फिल्ड बुक भारतले लुकाइराखेको छ, नेपाललाई दिएको छैन, होइन। त्यो फिल्ड बुक नेपालले चाहिँ फोटोकपी र अनिखेर प्रमाणित गरेर ल्याउने बित्तिकै अनि नेपालको नक्सा मेची महाकाली कहाँसम्म हो हाम्रो, कति भारतले मिचेको छ, त्यो दुधको दुध पानीको पानी हुन्छ। तर अब त्यो त साहस हुनु पऱ्यो नि त। अब चाहिँ नेपाल चाहिँ मुसो जस्तो हुने अनि भारत चाहिँ बिरालो, अनि मुसोले गएर बिरालोको घाँटीमा घन्टी बाँध्छ। पहिले त भारत बिरालो हो भने आफू पनि बिरालै हुनु पऱ्यो, ऊ बाघ हो भने हामी पनि बाघै हुनु पऱ्यो। किन सोभरेन्टी ठुलो सानोको चाहिँ ठुलो र सानो हुँदैन नि त, एउटै कुरा हो सोभरेन्टी भनेको। संयुक्त राष्ट्रमा गयो भने भारतको चाहिँ ठुलो छ अनि उसको चाहिँ 12 भोट, अनि नेपाल चाहिँ सानो छ, उसको चाहिँ 1 भोट भन्ने हुँदैन, उसको पनि 1 भोट हो, हाम्रो पनि 1 भोट हो। तर हामी चाहिँ कहिले जहिले पनि के भने ऊ चाहिँ बिग ब्रदर हो, हामी चाहिँ त्यो बिग ब्रदरको पनि कान्छो भाइ होइन कि त्यो भाइ खुट्टामा तेल लगाइदिने त्यो चाहिँ नोकर टाइपको चाहिँ जस्तो चाहिँ हामी चाहिँ त्यो फिल गरेर दास्ता नै मनमा राखेर हामी बसिरहेको छौँ। त्यसबाट मुक्त हुनु पऱ्यो कि।
अब ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले चाहिँ यो विषयमा चाहिँ कसरी अगाडि बढ्छ अबको दिनमा?
हाम्रो प्रयास चाहिँ पहिले त सरकारलाई नै दबाब दिने हो, कहिलेसम्ममा त्यो आउने हो। अब भनौँ न, बिडारीजीले पहिले नै भनिसक्नुभयो, त्योभन्दा पहिले नै सर्वोच्च अदालतले पनि सरकारलाई आदेश दिइसकेको कुरा हो। अब यहाँ अहिले चाहिँ त्यो समितिले चाहिँ खोज्यो, त्यो छैन भन्यो, भन्दैमा भनेर चाहिँ त्यो उनीहरूले आज निकालेको कुरा हो र यो 55-56 सालतिरै यो कुरा चाहिँ बाहिर आइसकेको छ। आज 20 वर्षभन्दा बढी भइसक्यो त्यो नक्सा नभएको। अनि के अरे केपी ओली हाम्रो प्रधानमन्त्रीले एकपल्ट एउटा भाषणमा के भन्नुभएको छ भने, म चाहिँ सुगौली सन्धिभन्दा पछाडिको नेपालको 1 इन्च पनि दायाँ बायाँ हुन दिन्न भनेर उहाँले बोल्नुभएको छ। अनि कालापानीमा एकै ठाउँमा 500 स्क्वायर किलोमिटर जमिन भारतको कब्जामा छ, उहाँले के हेरेर बसिरहनु भएको छ? त्यो उहाँले बोलेको कुरा लागू भयो। सुस्तामा हाम्रो चाहिँ 40,000 हेक्टर जमिन चाहिँ अब भारतको हातमा पुगिसकेको छ। त्यस्तै अब मेचीपारी चाहिँ के अरे सीमास्तम्भ, मूल सीमास्तम्भ अहिले पनि उहाँ पुगिरहेको छ। हाम्रो सिमाना चाहिँ भारतको सिमाना चाहिँ यहाँ भद्रपुरमा चाहिँ आएर गाडिएको छ, सहायक सीमास्तम्भ। अनि यस्तो अवस्थामा हामी छौँ, अनि कुरा मात्रै गर्ने। त्यस कारण म सरकार
तपाईँले पनि आवाज उठाउनुहुन्छ तर प्रभावकारी त हुन सकेन नि।
होइन, मैले गरेको कुरा भनेको चाहिँ चेतना दिने हो, यस्तो भइरहेछ है भन्ने हो। न म अथेन्टिक व्यक्ति हुँ, न मेरो कुनै त्यस्तो किसिमको संयन्त्र छ। हामी त के भने व्यक्तिगत रूपमा अध्ययन गरेर जनतालाई यस्तो भइरहेको छ भन्ने कुरा चाहिँ सुसूचित गर्ने कुरा मात्रै हो। तपाईँले भनेको कुरा सही हो, मैले पनि केही गर्न सकेको छैन, होइन। तर के भने मेरो काम चाहिँ सुगौली सन्धिको मूलप्रति छैन। हामीले चाहिँ मुद्दा सर्वोच्चमा हाल्दाखेरि नै सरकारलाई माग गरेको त उसले दिएको छैन भनेर त मैले भनिसकेँ। त्यही कारण यो आज आएको कुरा होइन, धेरै अगाडिदेखि नै आएको हो। र छैन भन्दा भन्दै सरकार चाहिँ किन कानमा तेल हालेर बस्यो भन्ने चाहिँ कुरा त हामी गर्छौँ नि। किनभने हामी जुन एक्टिभिस्ट छौँ, हामी त नागरिक तहमा काम गर्ने हो नि त, सरकारी तहमा त होइन। अनि भोलि सरकारले त के भने तिमीहरूलाई के मतलब? सर्वोच्च अदालतले एकपल्ट एउटा निर्णय के गर्यो भने ग्रेटर नेपालको माग गर्नेहरूलाई यसको चाहिँ कुनै सरकारको विषय होइन भनेर पनि फैसला गरेको छ। त्यो त्यस विषयमा पछि कुरा गरौँला एकपल्ट, होइन। यस्तो मुलुक हो यो कि नागरिकलाई आफ्नो देशको सिमाना खोज्ने अधिकार छैन। ती न्यायाधीशको विषयमा म पछि कुरा गर्छु तपाईँसँग, एकपल्ट एउटा कार्यक्रम गरौँ।
हस्, यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद छ।